फुल र मेरो कपडाको कलर म्याच भएछ है। हुन त अब मान्छेलाई त्यही होइन, गर्मी पनि पस्दैन, जाडो पनि पस्दैन। सायद हामी गुनासो गर्नलाई बनेर होला, सबैतिर गुनासो गरिरहन्छौँ नि त, होइन र? यो पैसा धेरै छैन, कहिले बोल्छु यहाँ कहाँ पाने होइन। तल चाहिँ लागिरहेछ, कहाँ गयो सबैजना, तल चाहिँ लागिरहेछ। Hello everyone, welcome back to my YouTube channel again. स्वागत छ तपाईँहरू सबैजना मेरो युट्युब च्यानलमा। अनि म फेरि पनि तपाईँहरूको माझ आइपुगेको छु। आज चाहिँ त्यही हो, अब यसो रुमदेखि होइन, बोर हुँदा हुँदा यसो घुम्न निस्कौँ भनेर होइन, एक्लै, त्यही भएर त्यही विषयमा बनाउँदैछु। सो हेरौँ कस्तो हुन्छ यात्रा। हेलो एभ्रिवान, म चाहिँ रुमदेखि निस्किसकेको छु। खासमा चाहिँ आज यसो गर्मी छ नि त, गर्मी भएर कहीँ निस्किनु मन पर्दैन, अनि त्यही भएर कहीँ गएको थिइनँ। अनि आज चाहिँ अब यसो कपालहरू पनि काट्नुपर्ने थियो मेरो, अलिक छोटो बनाइदिउँ कि भनेर होइन। अनि कपाल पनि काट्दै काट्दै यसो गोदावरीसम्म चाहिँ यसो धेरै गर्मी भएर चाहिँ यसो हावा खान जाउँ भनेको, तर यहीँ 2 बजिसक्यो, खै के हुन्छ अब थाहा छैन है। साथीले पनि उसकोमा पनि बोलाउँदैछ, त्यही हो। अनि अब बस चढेर जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँदेखि चाबेल, चाबेलदेखि अर्को बस, दुईवटा बस फेर्नुपर्ने हुन्छ। अनि गोदावरी गयो भने चाहिँ फेरि गोदावरीको उता सातोबाटोदेखि फेरि अर्को फेर्नुपर्ने हुन्छ। अब हेरौँ, जाने सोच चाहिँ आज खासमा मेरो, मैले भ्लग स्टार्ट गरेको कारण चाहिँ यसो कपालहरू हल्का काटौँ अनि गोदावरीतिर चाहिँ यसो अब अलि गर्मीमा जानु चाहिँ के कस्तो रहेछ भनेर जाउँ भनेर सोचिरहेको थिएँ है। तर के हुन्छ थाहा छैन, त्यो साथीले पनि बोलाउँदैछ, फिक्स छैन। त्यही हो। मैले चाहिँ बस चाहिँ एभ्रिवान, म चाहिँ यहाँ झरिसकेको छु, अलिकति वरि ल्याएर झार्थ्यो। हामी बस पक्रिनु चाहिँ यहाँ पर जानुपर्ने हुन्छ। ढिलो भइसक्यो, 3 बजिसक्यो। अब हेरौँ कति घुमेर कति फर्किन्छु केही थाहा छैन होइन। त्यही हो, बस चाहिँ अहिले पहेँलो गएको बस त्यतापट्टि उता र उतापट्टि चढ्नुपर्ने हुन्छ होइन। त्यही हो। अझ पुग्दै 4 बज्छ जस्तो छ, कतिखेर फर्काइ भुँदोइ केही थाहा छैन। म चाहिँ यता यो साइडबाट चाहिँ यता साइड आउनुपर्छ। अब यहाँ अलिक अगाडि पाइन्छ गाडीहरू चाहिँ। यहाँदेखि जानुपर्ने हुन्छ। हेलो एभ्रिवान, म चाहिँ अब झरिसकेको छु, ठ्याक्कै यहीँ झर्छ झर्नु चाहिँ गाडीहरू चाहिँ होइन। यहाँको दृश्य पनि देखाइदिउँ न यस्तो है। अनि यहाँदेखि चाहिँ पछि आउँदाखेरि जाने गाडी पनि पाइन्छ होइन। अब म चाहिँ लागेँ गोदावरीतिर, टाइम त भइसक्यो, 4 बज्नु लागिसक्यो, त्यही पनि अब जानु त पऱ्यो नि। यहाँदेखि चाहिँ माथि खै के डाँडा जान्छ क्या, अनि यतादेखि चाहिँ ठ्याक्कै गोदावरी रहेछ उता। फाइनली यतै हो गोदावरी होइन, यतै हो भन्दा पनि अब यही बाटो जानुपर्छ अलिक पर। अनि ठ्याक्कै भित्र छिर्नलाई चाहिँ टिकट काट्नुपर्ने हुन्छ होइन। Hello hello. बिचराहरूले हेलो भनेर क्यामेरा अगाडि बोल्न सकेन, हेलो हेलो भनेको त। त्यही हो, गोदावरी जाने चाहिँ यतैतिर हो। यही बाटो अब अलिक हिँड्नुपर्छ क्या, अनि अलिक हिँड्नुपर्छ, अलिक हिँडेपछि चाहिँ त्यहाँदेखि अलिक पर हो गोदावरी चाहिँ। भइरहेको रहेछ। कस्तो आइरहेछ होला तल पर। अहिले त बसहरू पनि पिकनिक बस होला सायद। यो स्टुडेन्ट बस रहेछ हौ। त्यही भएर पुरै है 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 गर्दै कराउँदै जाँदैछ, नभए त अर्को बस त छिर्दैन क्या यता, छिर्नु पनि मिल्दैन होइन। त्यही रोक्छ क्या, जस्तै अब हामी उता यताउता जाने बसहरू चाहिँ लोकल बस चाहिँ अघि म रोकेको ठाउँमा रोक्छ सबै, अनि भरे चढ्नु पनि त्यहीबाट चढ्नुपर्ने हुन्छ। सायद यो चाहिँ पिकनिक बस हुनसक्छ। शीतलै रहेछ के हो, अब अलिक टाइम गएर आएर के पाऊँ, शीतल शीतल लाग्दैछ यो बाटो पनि। खासमा चाहिँ क्या सोचा था क्या हो गया भनेर जस्तो भयो क्या। खासमा चाहिँ सोच्नु चाहिँ यस्तै सोचेको थिएँ, कपाल काट्दै, कपाल काटिसकेर गोदावरीतिरै आउनु पऱ्यो भनेर सोचेको थिएँ। अनि पछि फेरि मैले साथीलाई पनि जाउँ भनेको थिएँ क्या, अनि साथी चाहिँ फेरि नभ्याउनु पऱ्यो। अनि ए अब जान्छु भनिसकेपछि गन्तव्य किन चेन्ज गर्नु भनेर आइदिएको। रातै परे पनि मान्छेहरू सबै फर्किने बेला रहेछ है। त्यही हो। मान्छेहरू आउँदै थियो, अलिक बोल्न अप्ठ्यारो लाग्यो। त्यही हो। अनि अब गन्तव्य किन चेन्ज गर्नु भनेर गोदावरीतिर नै आइदिएको। अब यतिखेर चाहिँ खासमा चाहिँ मान्छेहरू यहाँ घुम्न आएकोहरू चाहिँ फर्किँदैछ क्या प्रायः सबैजना। म मात्रै जाँदैछु, फेरि म एक्लै आएको छु नि त। अनि अब के गर्नु, एक्लै नै हेरौँ न होइन, के कस्तो हुन्छ भनेर, तपाईँहरूलाई पनि देखाउँ न भनेर आएको छु। मलाई चाहिँ फेरि यति गर्मी लागे तापनि अब यो के भन्छ ज्याकेट चाहिँ किन लगाएको भनेर सोध्ने हुनुहुन्छ भने कोही होइन, यस्तो के अब गर्मीलाई जित्नु चाहिँ छोटै लाउनुपर्छ भन्ने हुँदैन नि त भनेर गर्मीलाई जित्नु गर्मी नै लगाइदिएको अरे क्या मैले चाहिँ। त्यो होइन, अब एकदम गर्मी छ क्या, यस्तो गर्मी छ आजभोलि अब होइन। अनि गाडीहरूको आवाज चाहिँ एकदम डिस्टर्ब गर्छ क्या धेरै। लास्टै गर्मी छ नि त। खासमा आज म निस्केको कारण चाहिँ यही हो क्या, लास्टै गर्मी छ। अनि यसो अब गोदावरीतिर जाउँ न त, त्यता भनेको अब हरियाली छ, हरियाली छ, त्यही भएर त्यहाँनिर चाहिँ शीतल छ होला, आनन्द छ होला भनेर आएको। तर अब यतिखेर त ढिलै भइसक्यो कि, 4-5 बजी त अब शीतलै हुन्छ नि त, आनन्दै हुन्छ जता पनि। अनि आज चाहिँ हल्का ढिलै भयो भन्नुपर्छ। यहाँ पनि 5-10 मिनट यस्तो जस्तो त हिँड्नै पर्ने हुन्छ क्या। त्यो पर बस स्ट्यान्ड रोकिसकेपछि पनि 5-10 मिनट जस्तो चाहिँ यहाँ बाटो हिँड्नुपर्ने हुन्छ यस्तो। अनि त्यसपछि मात्रै टिकट काट्ने ठाउँमा आइपुग्छ होइन। अनि टिकट कति छ भने त्यो कुरा चाहिँ मलाई थाहा छैन, अब पुगेरै थाहा हुन्छ। जानु हुनेहरूलाई थाहा छ गोदावरी कस्तो छ भनेर, अब नजानु हुनेहरूलाई त थाहा हुँदैन नि त के कस्तो छ भनेर होइन। अनि यस्तो हुन्छ, एक्लै आउनुको कारण चाहिँ कस्तो हुन्छ, के हुँदो रहेछ भने अब सबै बिजी हुन्छ नि त, अब सबै कहाँ फ्री हुन्छ र आजभोलिको समयमा सबैजना काम व्यस्त गर्नु, पैसा कमाउनु यताउता। यहाँनिर चाहिँ फर्किने मान्छे टन्नै छ नि त, फर्केको फर्केको गर्दैछ। अनि म चाहिँ यसरी जाँदैछु, अनि म यस्तो भ्लग बनाउँदै हिँड्दैछु नि त, अनि फेरि उनीहरूले टक्क मलाई हेर्छ क्या, मलाई चाहिँ फेरि यस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको क्या। म अप्ठ्यारै लाग्छ त्यस्तो मान्छेको छेउमा म ए उ गरेर कराउँदैछु, म ए उ गरेर बोल्दिनँ क्या। त्यही भएर मैले यस्तो बनाएर हिँड्दै गर्दा अगाडिको मान्छेले फेरि मलाई हेरिरहेको हुन्छ, अक्खरो लाग्छ। त्यही भएर आधी आधीमा बोल्दा बोल्दै छप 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 निभाउँदैछु क्या। त्यही हो। यहाँ अगाडि चाहिँ गुम्बा पनि छ एउटा, राम्रो छ भ्यूहरू त यहाँनिर पनि, त्यस्तो not bad है। उता चिसो पानी चाहिँ लिनु पऱ्यो, लास्टै गर्मी भइरहेको छ है। चिसो पानी छ होला, दिनु न एउटा। माथि रहेछ त्यो चिसो पानी। ए, कति हो? 30 रुपियाँ। ए, हुन्छ।
भिडियो स्टार्ट हुँदैछ। मैले चाहिँ फाइनली चिसो पानी पिउसकेको छु, सुकुन। एकछिन पानी खान्छु है साथीहरू। एभ्रिवान, थोरै भए पनि पानी खाएर सुकुन मिलाइसकेको छु मैले चाहिँ होइन। अनि म चाहिँ अब टिकट काट्ने छेउमा चाहिँ आइपुगेको छु। यस्तो क्या अलिक चलेको ठाउँतिर चाहिँ जता पायो त्यतै यस्तो फोटो खिच्नेहरू चाहिँ एकदम धेरै रहेछ क्या। मैले धेरै विचार गरेको, अब पहिला त स्वयम्भूमा मात्रै हुन्थ्यो नि त, अहिले त यस्तै जताततै हुँदो रहेछ क्या प्रायः यस्तो फोटो खिच्नेलाई चाहिँ। यही अगाडि हो। के हो यार, मलाई त आउँदा आउँदै के छैन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सबैलाई थाहा भएकै कुरा हो होइन। अब म चाहिँ आइसकेको छु, एउटा पानी बोकेर जाँदैछु। खानेकुरा लानु पर्थ्यो होला, तर म केही लाँदिनँ अरे क्या, किनभने सट्ट एक लत घुमेर मात्रै आउने हो क्या। अब समय छैन, फेरि फर्किनु पर्ने हुन्छ। गाडीमा 1-1.5 घन्टा लागिसक्यो आउँदा आउँदा। यहीँ हो टिकट काउन्टर चाहिँ। एकछिन म अब भिडियो पज गर्छु। ल एभ्रिवान, म चाहिँ छिरिसकेको छु, टिकट पनि पाइसकेको छु। टिकट चाहिँ 50 रुपियाँ अरे। अनि खासमा जानुपर्ने यताबाट हो, म यता चाहिँ किन गएको भन्नुहुन्छ यता भनेको यता चाहिँ तपाईँहरूलाई के देखाउन चाहन्छु भने म यदि तपाईँहरूलाई इमर्जेन्सी आएको छ भने तपाईँहरू शौचालय जान सक्नुहुन्छ, त्यसैले देखाएको हो। कुनै दिन मेरो भ्लगमा आउनुभयो भने हेरेको। ल, यही हो गोदावरीको हरियाली। म अलिअलि घुम्दैछु। यहाँनिर चाहिँ अकेला आउने, एक्लै आउने चाहिँ मै मात्र होला, सबैजना जोडी जोडी प्लस पिकनिकहरू अलिक बेसी आउँदो रहेछ यहाँनिर चाहिँ। पिकनिक खानेहरू, यस्तो अब हल्का यस्तो डेटिङहरू जानेहरू त्यस्तोहरू अलिक आउँदो रहेछ क्या यहाँनिर चाहिँ। म चाहिँ अब के गर्नु थाहा छैन, एक्लै आइहालेँ अरे। यहाँ चाहिँ यस्तो दामी रहेछ। खै गर्मी, यस्तो गर्मी हुँदैछ। यस्तो गर्मीमा मैले यो ज्याकेट लगाएर हिँड्दा त कसैले देख्दा त होइन यो मान्छेलाई गर्मी हुँदैन भन्छ होला, तर मलाई गर्मी हुन्छ नि, के गर्नु। म फुकालेर हिँड्न पनि सक्दिनँ, म बोकेर हिँड्न पनि सक्दिनँ, लाएर हिँड्दा पनि गर्मी हुन्छ। हुन त अब मान्छेलाई के होइन, गर्मी पनि पस्दैन, जाडो पनि पस्दैन। सायद हामी गुनासो गर्नलाई बनेर होला, सबैतिर गुनासो गरिरहन्छौँ नि त, होइन र?
ऐसे में बड़ा सख्त लौंडा हूं, लेकिन यार यहाँ मैं पिघल।
तपाईँहरूलाई म सिन देखाउँछु, कति मेरो थोप्रा देखाउँदै। गोदावरी। हावा चाहिँ यस्तो मिठो आउँदैछ यहाँ। मेरो कपाल उडाएको उडा पनि थाहा पाइसक्नु होला। हावा चाहिँ कति आनन्द आएको, गीत पकाइदियो क्या हो जस्तो खालको हावा आएको। तर म जानुपर्ने कता कता हो मलाई केही थाहा छैन नि। मान्छे जताततै हिँडिरहेको छ, म चाहिँ सुस्तोमा जता पाइयो त्यतै एकछिन चाहिँ यहाँनिर टक्कसँग बस्दिनु पर्यो। यो नेवाराको रुखमुनि चाहिँ बस्दिनु पर्यो। ल तर यहाँ बस्नु मिल्छ मिल्दैन है, मलाई थाहा छैन यार। बस्दिनँ बस्दिनँ, म यात्री हो, दौडिरहन्छु भने क्या। यो चाहिँ मेरो लागि गेट बनाइदिएको है साथी हो, देख्न सक्नुहुन्छ। हाय हाय गर्मी, कता कता जानुपर्ने हो क्या खासमा। म चाहिँ मलाई थाहा छैन क्या, म यस्तो फर्स्ट टाइम, मेरो फर्स्ट टाइम चाहिँ होइन, तर पनि मलाई यस्तो राम्रोसँग थाहा छैन। पहिला आए तापनि यस्तो मजाले मलाई थाहा छैन क्या। घुम्दैछु, देख्न सक्नुहुन्छ। मेरो पछाडि हेरेर थाहा भइसक्यो होला तपाईँहरूलाई।
मान्छेहरू कति आएको छ भनेर, म मात्र एक्लै छु भनेर। अरे क्या क्या गर्ने क्या, होइन? म जानुपर्ने कहाँ हो? यतै होला, यतै हो कि पुल देख्दैछु नि, त्योबाट जान्छु। जताततै जङ्गलभरि मान्छे फैलिएको छ पानीको। म कसरी थाहा पाउनु त बाटो यही हो भनेर, होइन? हेर्नुहोस्, यहाँ चाहिँ एउटा पुल पनि रहेछ टक्कसँगले। यो पुलमा चाहिँ अब म चढ्न गइराखेको छु। धेरै ठुलो त होइन। ए, यहाँ जानु पऱ्यो। सबैतिर अब हेर्नु परिहाल्यो नि, होइन? एउटा पानी छँदैछ साथमा, साथी पानीलाई बनाएर हिँड्दैछु। यहाँ तल त्यस्तो दामी दामी फुलहरू देखेँ होइन म, त्यही भएर त्यतै जाँदैछु क्या। जानुपर्ने कता हो मलाई थाहा छैन, तर पनि अब यसो घुम्न आएपछि घुमाइ घुमाइ त गर्नु पऱ्यो नि त, होइन? हाम्रो सिस्टरहरू पनि दामी दामी डान्स गर्दै हुनुहुन्छ। मलाई त होइन साथी हो, यसरी धेरै भएर कि अब आज के बोल्दैछु के बोल्दैछु त्यो पनि मलाई थाहा छैन कि। यस्तो मैले के भएको के, म एक्लै भएर हो बोल्नु नसकेको अरे क्या। अनि मोबाइल त्यसै मोबाइलसँग मात्रै बोल्दैछु अब, होइन? अब पहिला जस्तो भ्लगरको जमाना नहुँदाखेरि चाहिँ एउटा मोबाइल मात्रै थियो, त्यसमा मोबाइलसँग मात्रै बोलेको थियो नि त। मलाई पागल भन्दैन थियो, पागल भनिहाल्थ्यो नि।
समझ रहे हो? समझ रहे हो आप?
ल्या, म कहाँ गएको? म सही रास्ता त जाँदैछु नि, यता त जङ्गल जङ्गल छ त। हुन्छ, चलेगा, कोही बात नहीं। मैले यो फुल देखेर चाहिँ वाउ भनेको थिएँ क्या। खासमा चाहिँ यो फुल देखेर चाहिँ म आएको थिएँ यता चाहिँ, होइन? यही सबै मान्छेले यहाँ बिचमा छिरेर मारेको कि मरेको के थाहा नै नपाउने गरी यो फुललाई पापै गरेछ नि साथी। यो फुल र मेरो कपडाको कलर म्याच भएछ है। हा हा, कति मिठो गन्ध क्या यो फुलको, के भएर यति मिठो छ यार यसको गन्ध। अलिक तलसम्म पुग्नु पऱ्यो, त्यहाँदेखि चाहिँ एक टर्न घुम्नु पऱ्यो। उहाँ चाहिँ दुई तिनजना केटाहरू चाहिँ चकचक पनि गर्दैछ, तर नदेखाउनु त, भोलि पर्सि देखेर मलाई कुट्यो भने के गर्नु है। ल्या, मलाई सुर्ती पनि मार्दैछ, तर के गर्नु अब, भाउ दिनु भएन नि है। गाह्रो छ हौ मलाई। अनि म के गर्न चाहन्छु, पानी खान चाहन्छु, तर मेरो एउटा हातले मोबाइल समातिरहेको छु र होइन, म गएको कहाँ? यताबाट पनि बाटो छ र। I don't know यार, मैं इससे कहाँ जा रही हूँ, मुझे कुछ समझ में नहीं आ रहा है यार। इधर भी कुछ जगह है क्या? नहीं हो सकता, मुझे तो नहीं जाना है यार। ठाउँ थाहा नभएर जतापायो त्यतै जाँदैछु कि कहाँ हो कहाँ हो। म यहाँ माथि जस्तो लाग्छ, कहाँ तल पुगिहालेँ। अब के गर्नु त, अब उकालो चढ्छु फेरि। ओके सेट यार, म हिँडेको बाटोमा बाटै छैन, फेरि यता रोडबाट जानुपर्ने बेला भयो। हुन चाहिँ म कहाँ गएको के, कहाँ गएको? बल्ल आइपुगेँ जस्तो छ है म। उकालो जाने ठाउँतिर अझै। के गर्नु, सबैजना फुल फोटो खिच्छ, भिडियो बनाउँछ, सबैजना ग्रुप ग्रुप छन्, म मात्रै एक्लो छु अनि हिँड्दैछु। यो घरमा चाहिँ प्रकार प्रकारको फुलहरू छ। म तपाईँहरूलाई त्यही फुलहरू देखाउँदैछु। सेल्फी त बनता है ना।
यो घरतिर छ है अब त्यो दुईवटा घरमा चाहिँ। वाउ, यो फुल। हाय, कितना अच्छा बासना आता है यार। ए, इसका नहीं, इसका, इसका। कितना अच्छा बासना आता है। आहा, क्या कहूँ ये है। यो भन्दा पनि विशेष विशेषहरू त छैन क्या यहाँनिर। यस्तै हो फुलहरू, हेर्नुहोस् होइन, यस्तै फुलहरू। तपाईँहरूलाई एकचोटि म देखाइदिन्छु नजर सैट लाएर। यो फुल चाहिँ एकदम राम्रो फुलिरहेको छ। देख्नुभयो, यति नै हो यहाँको भित्र अलिक छिर्ने भनेको चाहिँ। अनि त्यो अघिको त कहाँ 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 छिर्यो छिर्यो हो, बाटो भुलेर त्यस्तो राम्रो थाहा भएन मलाई। त्यही भएर यता उता होगेर बगेर जताततै डुलिरहेको छु म। पहिला त यो पनि सानो थियो जस्तो लाग्छ, अहिले त बढिसकेको छ। म धेरै पहिला आएको क्या, लगभग 3-4 वर्ष अगाडि आएको थिएँ यहाँनिर। चेन्ज चाहिँ त्यस्तो छैन, तर यो रुखहरू चाहिँ यस्तोहरू चाहिँ एकदम ठुल्ठुलो भइसकेको छ होइन। अब म चाहिँ फर्केको यहाँभित्रदेखि चाहिँ अहिले बाहिर निस्किदिएको। अब मेरो काम नहीं है, मेरा कुछ काम नहीं है भन्छ नि, त्यस्तै मेरो काम छैन अब यहाँ। आज यहाँ म यहाँभित्र छिर्दाखेरि चाहिँ होइन, अब सिङ्गलहरूको चाहिँ इन्ट्री छैन भनेको आज मेरो इन्ट्री नहुने थियो रहेछ। हे, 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 हे। थक गया। अब ल एभ्रिवान, अब म चाहिँ निस्किसकेको छु यहाँदेखि। गेट देख्न सक्नुहुन्छ, यहीँ छ। म चाहिँ अब निस्केको, किनभने 5 बज्न लागिसक्यो होइन। अनि यति नै हो मेरो घुमाइ। अब फोटोसोटो खिचाइ चाहिँ भएन, किनभने अब ठुलै छु, सेल्फी राखेको पनि फोटो खिच्नु भएन। साइडमा राखेर खिच्दा त हुन्थ्यो, मान्छेलाई भन्दा पनि हुन्थ्यो, तर अब त्यस्तो खासै घुमिनँ क्या, सर्ट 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 रोटेसन हानेर निस्किहालेको। त्यही फर्किँदैछ, म पनि फर्किन्छु। टिकट चाहिँ 50 रुपियाँ अरे, 50 रुपियाँको घुमेर आइसकेँ साथी म। अब यहाँनिर चाहिँ मिठो मिठो पाउ खानुपर्छ। कसरी हो यो?
50 रुपियाँ नानी।
दिनु यो। यो।
अरू के छ भने त?
यो दुइटा भयो। के गर्नु, पैसा धेरै छैन, कहिले बस्छु यहाँ कहाँ पाने होइन, खाँदै खाँदै गयो। त्यही हो। सबै भाइरल हुने। हुन्छ, हुन्छ, भाइरल, भाइरल, सबै भाइरलै हो। अरे क्या, मै भाइरल छुइनँ, कहाँबाट भाइरल बनाइदिनु। तपाईँहरू पनि पारिदिनुहोस् है मेरो सब्सक्राइब। मेरो सब्सक्राइबरहरू भेटिसक्यो, अब के गर्नु गाइस, भाइरल पो भन्छ कि के हो अरे क्या। सुरुवात हो, सुरुवातमा सबै कुरा राम्रो नहोला होइन, बिस्तारै राम्रो भइहाल्छ नि, के छ र अरे क्या। म चाहिँ अलिक यहाँ यस्तो फेरि मुखमा घाउ आएर पनि के अलिक मजाले भने जस्तो बोल्नु नै सक्दै छुइनँ। अघि आएको बाटो हो, अब म फर्किसकेको। अब म फेरि त्यही अघि बसबाट झरेको ठाउँमै पुग्नुपर्ने हुन्छ क्या। अनि त्यही पुगेर फेरि त्यहीँदेखि बस चढेर फेरि सातो बाटोमा ओर्लनुपर्छ। फेरि त्यहाँ ओर्लेपछि त्यहाँदेखि बौद्ध जाने गाडी समात्नुपर्छ। अब बौद्धको पाएन भने चाबेलसम्म, अनि अब चाबेलदेखि फेरि झरेर बौद्ध। अब विशेष त के देख्नु भएन होला है, म यत्तिकै झट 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 घुम्दै घुम्दै यसरी फर्केर आइहालेँ नि त। अनि एकछिन चाहिँ बसेँ यता, तर म त्यो बसेको भिडियो सिडियो बनाइनँ होइन। अब तर नि मलाई त्यति राम्रो थाहा थिएन, अनि तल कहाँ पुग्यो फेरि त्यहाँदेखि बाटो खोज्दा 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 त्यस्तै त्यस्तै भयो। त्यति राम्रो मैले देखाउनु चाहिँ सकिनँ तपाईँहरूले भनेको जस्तो सोचेको जस्तो सायद होइन, किनभने अब त्यस्तै थियो पनि समय, किनभने अब मान्छेहरू एकदम धेरै थियो क्या, अब एकदम धेरै मेरो लागि चाहिँ। अनि त्यो मान्छेको छेउमा चाहिँ फेरि म ए गरेर बोल्नु पनि सक्दिनँ हो, एउटा मेरो कमजोरी। अनि नबोली हिँड्यो, अनि नबोली हिँडेपछि फेरि त्यहाँनिर क्यामेरा अफ गर्दै अन गर्दै अफ गर्दै अन गर्दै त्यो मैले केही राम्रो देखाउन सकिनँ। तर तपाईँहरू आउन चाहनुभयो भने चाहिँ it's not bad, शीतल छ, आनन्दले एकछिन गफसफ गर्दै बसेर अनि फर्किने ठाउँ चाहिँ छ भन्नुपर्छ। अब म चाहिँ खाजा चाहिँ भयो भने यस्तो भोकसोक चाहिँ लागेको छैन है, अनि भयो भने चाहिँ म त्यही अघि रोकेको ठाउँतिर खानुपर्ने खाजा चाहिँ बस रोकेकोतिरै। हावा कति आनन्दको हावा आउँदैछ। फेरि अहिले यस्तो यता अब यहाँ बस्नेहरूलाई त थाहा छँदैछ काठमाडौँमा कति गर्मी बढेको छ भनेर होइन। गर्मी छ नि त, त्यही शीतलको लागि आएको हो म। अनि कसै आउनु चाहनुहुन्छ भने पनि राम्रै छ क्या यता गोदावरी, किनभने यहाँ हरियाली छ नि त, हरियालीको छेउमा बस्यो, आनन्दले गफसफ गऱ्यो, शीतलमा बस्यो है, चिसो चिसो खायो। तर यसरी म जस्तै एक्लै चाहिँ नआउनु होला, ग्रुप आउनु रमाइलो गर्नलाई। म एक्लै यसरी आयो भने म जस्तै हुन्छ दुःखमा ध्यान। अब म हल्का गलिसकेको हो, एकैछिन अब म त्यहाँ अलिक पर पुगेपछि मात्रै बनाउँछु भिडियो। म चाहिँ होइन यहाँनिर थोरै थोरै बेर रुकेर यस्तै खानेकुरा किनिसकेको छु। अब म यहाँ हेर्दैछु खानु चाहिँ के, मैले के देख्दिनँ मोमो बाहेक। मलाई मोमो खान मन छैन अहिले। खानेकुरा के देख्दैछु के देख्दिनँ। गाडीहरू चलाइछ जानु चाहिँ। यहाँ पाउँछ होला चटपटी। चटपटी पाउँछ है, बनाइदिनुहोस् न। हुन्छ, यताभित्र हो? ए हुन्छ। चटपटी पनि आइसकेको छ। एभ्रिवान, मैले चाहिँ लिची किनिसकेको छु। लिची किनेर लगेको 300 रुपियाँ केजी अरे। र पनि लगेको नि हो। अब के गर्नु, सिजन अनुसारको खानेकुराहरू खायो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ अरे। एभ्रिवान, म चाहिँ अब घर आइपुगिसकेको छु, तर मेरो घरमा तालचा लागिरहेछ। कहाँ गयो सबैजना? तालचा लागिरहेछ, यहाँ पनि तालचा लागिरहेछ। कहाँ गयो सबैजना? यो रुमको मान्छे कहाँ गयो भन्दै आजको मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।